मलाई कस्तो आवाज सुनिराख्नु भएको छ? कृपया सबैजनाले एकचोटि म यहाँबाट हेर्दैछु, म यस्तो कुनाबाट हेर्दैछु, यो संसारको यो ठाउँबाट हेर्दैछु भनेर लेखिदिनु भयो भने अझ राम्रो हुनेछ। तपाईँका मेरा युट्युब च्यानल मार्फत विश्वका कुना कुनाबाट हेर्दै हुनुहुन्छ भने मेरो वकिल मगर मोटिभेसन नेपालको युट्युब च्यानल मार्फत प्रत्यक्ष रूपमा लाइभमा जोडिराखेका छौँ। जसरी जोडिनको लागि म तपाईँहरूसँग प्रत्येक शनिबार 7:45 जाँदा म जाने गर्थेँ भने आज 7:30 बजेदेखि नै जोडेको छु। आज 200औं श्रृङ्खला पनि र त्यो सँगसँगै यो हाम्रो नेपालको दिन अथवा नेपालमा उज्यालो चाँडै गइसक्यो। त्यसैले अब बिस्तारै बिस्तारै 7 बजे नै आउने गरी म जानेछु, किनभने समय अनुकूल म तपाईँहरूसँग जोडिराखेको छु। समय अनुकूल नै यता जोडिराख्दाखेरि अथवा यसरी जोडिरहँदाखेरि पक्कै पनि हजुरहरू त झुक्किनु भयो होला, त्यसो नसम्झिनुहोस्। 7:30 बजेदेखि केही हप्तालाई हुनेछ भने 7 बजेदेखि नै तपाईँहरूसँग म जोडिने कोसिस गर्नेछु। मित्रहरू, हो, जीवन भनेको क्यामेरा जस्तै हो, जे महत्त्वपूर्ण छ नि त्यसैमा फोकस हुनुपर्छ। राम्रा दिनहरू त क्यामेरामा कैद गरे जस्तै आफ्ना राम्रा कुरालाई पनि त्यसरी कैद गर्ने कोसिस गरौँ। कारणवश त्यो कैद गर्ने कुराहरू आफूले सोचे जस्तो भएन भने एकचोटि फेरि अर्को सर्ट लिने हामी कोसिस चाहिँ गर्नै पर्छ मित्रहरू। त्यसैले जीवनका हरेक यात्राहरूमा आफू पर्फेक्ट छु जस्तो लाग्दैन, कोही पनि पर्फेक्ट छैन, कोही पनि यहाँ सम्पन्न छैन। त्यसैले त त्यही कथा मैले तपाईँहरूलाई भन्दैछु, पटक पटक सुनाएको कथा हो। हुन त तपाईँहरूले सुनेकै कथा हो, कथा भन्दा पनि कथाले भन्न खोजेको कुरालाई तपाईँहरू त्यसरी बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। जो कि एकजना माझीले एक दिन नदी तार्दै थिए, त्यही सँगसँगै एकजना शिक्षक पनि बसेका थिए। ती शिक्षकले सधैँ खोला तार्दै गर्दा विभिन्न प्रश्नहरू गर्दै र रमाइलो गर्दै जान्थे। एक दिन यस्तो दिन पनि आयो मित्रहरू कि म एउटा कुरा सोध्छु, तिमीले जवाफ दिन्छौ भनेर माझीलाई सोधे। त्यसपछि ती शिक्षकले भने, तिमीलाई व्याकरण आउँछ? अनि माझी दाईले भने, नाइ हजुर आउँदैन। त्यसपछि शिक्षकले बेसरी गाली गरे, तिमीलाई यति व्याकरण पनि आउँदैन, यति सानो कुरा पनि आउँदैन। यस्ता कुराहरू भनिरहँदाखेरि केही पर पुगेका थिए। आँधी हुरी र अँधेरी बादल थियो जहाँ मडारिँदै थियो, पानी यति ठुलो परिराखेको थियो। त्यसपछि माथिबाट खोला ठुलो भएर आयो, बाढी सहित आयो। त्यसपछि ती माझीले भने, गुरु तपाईँलाई पौडिन आउँछ? त्यसपछि गुरुले भने, नाइ मलाई आउँदैन। हेर्नुहोस् त, माथिबाट बाढी आइसक्यो, भन्न के पाएका थिए त्यो डुङ्गा डुबिहाल्यो। त्यसपछि शिक्षक पनि त्यही नदीमै गायब भए र एकैछिनपछि माझी चाहिँ त्यहाँबाट पौडेर पाल्नोतिर पुगेर उनी ज्यान चाहिँ जोगाए। हेर्नुहोस्, त्यसै हरेक क्षेत्रमा हरेक ठाउँमा म पर्फेक्ट छु, मैले जानेको छु सँग म कहिले पनि सम्बन्ध राख्दैन। ममा त्यो घमण्ड छैन, घमण्ड गरेर काम पनि छैन मित्रहरू। कथाले भन्न खोजेको कुरा के हो भने हरेक क्षेत्रमा कुनै न कुनै क्षेत्रमा हामी आफ्नो ठाउँमा पर्फेक्ट छौँ, सब थोक जान्छौँ भन्ने होइन। कुनै न कुनै क्षेत्रबाट हामी अब्बल छौँ त कुनै क्षेत्रमा हामी कमजोर पनि छौँ। यो कुरालाई सबैले बुझ्नुपर्छ मित्रहरू। त्यसैले जहिले पनि हामीले आफ्नो घमण्ड गरिरहँदाखेरि घमण्ड गर्दा गर्दै समय बितेको पत्तै भएन। हेर्नुहोस् त, करिब 3 वर्ष प्लस भइसक्यो। आजको यो 200वटा शनिबारसम्म आइपुग्दा त साँच्चीकै त्यो दिन र आजको दिन त कम्पेयरिङ गर्न मिल्दैन, कम्पेयर गर्न मिल्दैन। हेर्नुहोस्, त्यसलाई तुलना गर्न मिल्दैन। त्यसैले जीवन यस्तो चिज हो कि त्यो सबभन्दा खुसी हुनु र नहुनु भन्ने कुरा त्यो सोचाइमा अथवा सोचाइको गुणस्तरमा भर पर्ने भएको हुनाले हामी जहिले पनि जीवनलाई सोचाइ चाहिँ राम्रो बनाउनु पर्छ। त्यो आफ्नो सोचाइ कस्तो छ त्यही सोचाइ अनुसार आफ्नो जीवनलाई बदल्न सकिन्छ। जहिले पनि सोच चाहिँ बलियो बनाउनु पर्छ, राम्रो बनाउनु पर्छ, सकारात्मक बनाउनु पर्छ। तनावहरू त भइहाल्छ नि होइन? त्यसैले आफूलाई कमजोर कहिले पनि नसोच्नुहोस् मित्रहरू। जीवन त साँच्चीकै सङ्घर्ष गर्नुपर्ने त्यो यात्रा हो। यदि दुःख भएन भने सुखको के महत्त्व हुन्छ र सुख भएन भने दुःखको के महत्त्व हुन्छ? त्यसैले दुःख पनि आउन जरुरी छ, सुख हुन पनि जरुरी छ। त्यसैले सुखपछि दुःख र रातपछि दिन त अवश्य आउँछ, तर यो बुझ्न जरुरी छ, जब दुःख पर्छ, जब रात पर्छ नि, त्यो समय असाध्यै महत्त्वपूर्ण लाग्छ र निकै ठूलो पनि लाग्छ त्यो दुःख। त्यो समय कति बेला पुग्ने हो जस्तो लाग्छ, त्यो समय चाँडै बित्ला जस्तो लाग्छ, कति बेला बित्ने हो जस्तो लाग्छ, तर वास्तविक त्यसो होइन। जति जति अँधेरी कहाली लाग्दा रातहरू पछिको त्यो सुनौला दिनहरू आउनको लागि कहाली लाग्दा रातहरूको सामना तपाईँ हामीले गर्नै पर्छ मित्रहरू। त्यसैले कहिलेकाहीँ मैले तपाईँहरूलाई भन्नै पर्छ, एउटा बिरुवा असल बिरुवा हुनका लागि उसले सबैभन्दा पहिले अत्याधिक घाम सहनुपर्छ। जब त्यो घामको रापसँगै त्यो बिरुवा खङ्ग्रङ्ग हुनुपर्छ, बिउ खङ्ग्रङ्ग हुनुपर्छ। त्यसपछि आँधी हुरी सहनुपर्छ। त्यो मात्र होइन, पछि बर्खाको जब पानी उसले सहन्छ नि, त्यसपछि मात्रै बिउ अङ्कुरण हुन्छ। जब बिउ अङ्कुरण भइसक्यो भने ऊ एउटा बिरुवाको लागि तयार रहनुपर्छ। जब त्यो बिरुवा सानो हुँदा बस्न निकै अप्ठ्यारो पर्छ उसलाई। विभिन्न पशु पन्छीले खाने एउटा घाँसको रूपमा प्रयोग हुन सक्छ। त्योबाट पनि बच्दै गयो भने ठुलो रुख हुन थाल्यो भने कसैले पनि उखेल्न सक्दैन, न काट्न सक्छ, न पशुहरूले खानको लागि तयार रहन्छ। पछि पछि बिस्तारै निकै अग्लो भइसक्यो भने सबैले काट्न र उखेल्न सक्ने अवस्था रहँदैन। जब ऊ फुल्नको लागि तयार रहन्छ, ती फुल सँगसँगै उसले धेरैभन्दा धेरै कठोरभन्दा कठोर सङ्घर्ष गर्नुपर्छ, हावा हुरी सहनुपर्छ। त्यो फुलबाट फलहरू ठहर्नको लागि निकै सङ्घर्ष गर्नुपर्छ। कैयौँ फुलहरू त भुइँमा खसेर लट्ट रम्म भएर व्यवस्था गर्ने ठाउँ रहन्छ। त्यो सँगसँगै साना फलहरू, ती छिङ्गाहरू भनिन्छ, ती छिङ्गाहरू पनि बाँच्न निकै कठिन सङ्घर्ष गर्नुपर्छ। कोही त भुइँभरि खसेका हुन्छन्। त्यही बचेका फलहरू पनि अमूल्य भएर बिक्री हुनका लागि बिस्तारै ठुलो हुन्छन्। त्यही बेला उनीहरूले असिना सहने पर्छ, पानी सहनु पर्छ, घाम सहनु पर्छ, झटारो सहनु पर्छ, अनि मात्रै बजारसम्म बिक्री हुनका लागि ती फलहरू उपयुक्त हुन्छन्। हेर्नुहोस्, उसै मान्छेको जिन्दगी पनि त्यसै हो। हरेक मान्छेले जीवनमा सङ्घर्ष गर्नुपर्छ, पीडा भोग्नुपर्छ, चोट सहनुपर्छ। जबसम्म चोट सहँदैन, जबसम्म पीडा भोग्दैन, त्यो मान्छेले कहिले पनि केही गर्न सक्दैन मित्रहरू। त्यसैले जीवनका हरेक यात्राहरूमा, जीवनका हरेक ती दौडानमा यति धेरै गर्नुहोस्, यति धेरै गर्नुहोस्, जे गर्नुहुन्छ नि राम्रो गर्नुहोस्, उत्कृष्ट गर्नुहोस्, सबैले वाह वाह भन्ने खालको गर्नुहोस्। जीवन पश्चात पनि तपाईँले त्यो छाप छोडेर जानुहोस्। साँच्चीकै फल्लो मान्छे त यति धेरै राम्रो थियो, साँच्चीकै सम्झिन लायक बनोस्, त्यो हो नि राम्रो पक्ष। हामी त्यसैले बाँचिन्जेल तपाईँ हामीले आफ्नो छाप के छोडेर जाने त्यो हुटहुटी तपाईँमा हुनुपर्छ, त्यो ममा हुनुपर्छ। तपाईँलाई चिन्दै गर्दा के भनेर चिनुन् भन्ने हो? चोर भनेर चिनुन् हो? होइन। भ्रष्टाचारी भनेर चिनुन् हो? होइन। त्यसैले असल मान्छे होस् भनेर चिनिनका लागि तपाईँ हामी यसरी अगाडि बढ्नुपर्छ। त्यसैले जीवनभर हामीले के दिएर जाने त्यो कुरा निकै महत्त्वपूर्ण कुरा छ। जीवन पश्चात तपाईँ हामी के चिनाएर जाने भन्ने कुराहरू महत्त्वपूर्ण कुरा हो। यहाँ खानालाई त सबैजनाले खानेकुरा खाएकै हुन्छन्। एउटा पशुले पनि रोटी खाएकै हुन्छ, मान्छेले पनि रोटी खाएकै हुन्छ। त्यही कुरा गरौँ न, कुकुरसँग कम्पेयर गरौँ न। कुकुरले पनि रोटी खाएकै हुन्छ, मान्छेले पनि रोटी खाएकै हुन्छ। तर खानुको पनि तरिका रहेछ नि। कुकुरले जत्तिकै सम्मान पाउँछ कि मान्छेले त्यत्तिकै सम्मान पाउँछ? यो कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा यहाँनिर छ मित्रहरू। त्यसैले हामीले बुझ्नुपर्ने कुरा अथवा हामीले जान्नुपर्ने कुरा यहाँनिर के हो भने पाएको सम्मान अथवा खाएको रोटी फरक हुन सक्छ। खाएको रोटी फरक हुन सक्छ भनेको कारण यही हो। त्यसैले जिउनका लागि अथवा बाँच्नका लागि मान्छेहरू सबै बाँचेका छन्। ती मान्छेहरू बाँच्नुको त्यो बीचको यात्रा हामीले चिन्न सक्नुपर्छ, त्यो बीचको लेभल फरक छुट्याउन सक्नुपर्छ। पानी र रक्सी त उस्तै हुन्छन् नि मित्रहरू। पानीको कलर पनि उही हो, रक्सीको कलर पनि उस्तै हुन्छ। तर हेर्नुहोस् त, त्यो रक्सी पसिनाबाट बनेर रक्सी बनेको हुन्छ भने पानी पनि पसिनाबाटै बनेको हुन सक्छ, तर उसको कलर पनि एउटै हुन्छ, तर स्वाद किन फरक छ? कारण यही हो, मान्छे उस्तै छन्, तर ती मान्छेहरूको भिडबाट पनि फरक मान्छे बन्न सक्नुपर्छ तपाईँ हामी।
उस्तै र उस्तै मान्छे भइदियो भने त कहाँ उस्तै उस्तै हुन्छ र, होइन? पक्कै उस्तै हुन सक्दैन। हेर्नुहोस्, त्यसैले असम्भव भन्ने कुराहरू त, असम्भव भन्ने शब्द चाहिँ मूर्खहरूको शब्दकोशमा मात्रै हुन्छ र मूर्खहरूको मुखबाट मात्रै निस्किन्छ नि मित्रहरू। त्यसैले सम्भव छ भनेर हामी अगाडि बढ्न सक्नुपर्छ। यो संसारमा जति पनि नाम कमाएका व्यक्तिहरू छन्, जति पनि नाम कमाउने मान्छेहरू छन्, आज असम्भव भन्ने कुरा उनीहरूको मुखबाट कहिले पनि निस्केन। नेपालकै विनोद चौधरीका कुरा गरौँ, अनिल केशरी शाहका कुरा गरौँ, त्यसै गरी महानायक राय समालका कुरा गरौँ, विश्वमा नाम चर्चित विभिन्न वैज्ञानिकहरूका नाम भनिरहँदा अल्बर्ट आइन्स्टाइनका कुराहरू भयो, त्यसै गरी विश्वका धनाढ्य व्यक्ति ज्याकमाका कुराहरू, त्यसै गरी स्टिभ जब्सका कुराहरू, थुप्रै व्यक्तित्वहरू, थुप्रै मान्छेहरूले नाम किन कमाए? अब्राहम लिङ्कनका कुराहरू किन आउँछन्? थोमस अल्भा एडिसनका कुराहरू किन आउँछन्? कारण यही हो, ती व्यक्तिहरूले आफूलाई असम्भवको नाम कहिले पनि लिएनन्, सम्भव छ गरेरै छोड्छु भन्ने कुराहरूमा गए। तर त्यसको लागि सबैभन्दा पहिलो कुरा त उनीहरूले निरन्तरता दिए। जबसम्म उनीहरूले निरन्तरता दिए, निरन्तरता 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 त्यो भयो, धीरतापूर्वक उनीहरू लागे। उनीहरूको ओ एउटै थियो, कहाँ पुग्ने, फोकसका साथ पुगेका थिए। फोकस भनिरहँदाखेरि एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा यही छ, दिनभरि त्यो प्रकाश छरिएर सूर्यले जलाउन नसकेको प्रकाश त्यो कागज एउटा हाते लेन्सको सहायताले फोकस मात्रै दिँदा कति मजाले जल्ने गर्छ, तपाईँ हामीले देखेको छौँ नि। त्यसैले फोकसका साथ त्यहाँ पुग्ने व्यक्ति अथवा फोकसका साथ निरन्तर लाग्ने व्यक्ति मात्रै त्यहाँ पुग्ने हो। हेर्नुहोस् मित्रहरू, त्यसैले जीवन अवसर हो, यसको फाइदा लिन जान्नुपर्छ। जीवन सुन्दरता हो, यसलाई प्रशंसा गर्न जान्नुपर्छ। जीवन सपना हो, हेर्नुहोस् मित्रहरू, यसलाई महसुस गर्न जान्नुपर्छ। जीवन चुनौती।